यसरी राख्नु पर्यो है आज। ल, उत्पत्ति 2:18 देखि, उत्पत्ति 2:18 देखि 25 सम्म हामीहरू वचन हेर्नेछौँ। र आजको वचन चाहिँ विशेष गरी दुलहा र दुलहीको लागि हो, गौरव र रबिनाको लागि हो। मलाई यो मान्छे मन पर्यो के रे उसको नाम? के तपाईँको छोराको नाम? छोराको नाम हो? त्यो हल्ला गर्नेको नाम के? छोरी के हो नाम? के हो नाम? सलोमी। ल, यो मान्छे पास्टर बन्छ भोलि पर्सि। चर्चमा धेरै हल्ला गर्ने मान्छे पास्टर बन्छ क्या, चकचकेहरू। ओके, दुलही भन्नु आएछ। उत्पत्ति 2:18 देखि 25बाट आज हामी वचन हेर्नेछौँ र यो विशेष गरी यो चाहिँ आजको दुलहा दुलही लगायत हामी सबैको लागि हो। 2:18 पद म तपाईँको लागि वाचन गरिदिनेछु। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशुहरू र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो। र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले सबै पालिने पशु, आकाशका पंक्षी र सबै वन पशुहरूका नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएनन्। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरूमध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी स्वास्नी दुवै नाङ्गा थिए र लजाउँदैनथे। आमेन, हालेलुया। यदि मैले पढेको वचन तपाईँले भर्खरै ध्यान दिएर सुन्नुभयो भने यहाँ धेरै कुराहरू छ, कति राम्रो कुरा, असल कुरा, बुझ्नुपर्ने कुरा छ। फर्स्ट कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरले स्त्रीलाई चाहिँ मानिसबाट बनाउनु भयो, अथवा परमेश्वरले स्त्रीलाई मान्छेको सहयोगी लागि, छोरा मान्छेको सहयोगीको लागि छोरी मान्छे बनाउनु भएको छ। आमेन। परमेश्वरले छोरा मान्छेको सहयोगीको लागि छोरा मान्छे बनाउनु भएको छैन। परमेश्वरले छोरी मान्छेको सहयोगीको लागि छोरी मान्छे बनाउनु भएको छैन। छोरा मान्छे बनाउनु भएको छ अनि छोरी मान्छे बनाउनु भएको छ। आमेन। तर अहिले धेरै मान्छेले छोरा मान्छेको लागि मलाई छोरा मान्छे नै चाहिन्छ भन्छ, छोरी मान्छेले मलाई छोरी मान्छे नै चाहिन्छ। क्रिस्चियन अनुसार, बाइबल अनुसार त्यो चाहिँ गलत हो। बुझ्नुभयो? तपाईँहरूको पनि त्यस्तो फिलिङ्स छ भने येशूको नाममा त्यो फिलिङ्स गइहालोस् भन्नु पर्यो। छोरा मान्छेको छोरी, छोरी मान्छेको छोरा हुन्छ। केटी केटी बिहे गर्नु मिल्दैन भन्नु खोजेको, केटा केटा बिहे गर्नु मिल्दैन। धेरै तर्क नगर्दा हुन्छ। धेरै मण्डलीमा मिल्छ भनेर बाइबलबाट पदहरू खोज्छ, नखोज्नुहोस्, यो सुरुकै ठिक छ। यो उत्पत्ति 2 भन्दा अगाडि एक अध्याय छ। एक अध्यायमा स्वर्ग पृथ्वी के के बनाउनु भएको छ, त्यहाँदेखि उता त छैनै छैन। त्यसकारण तपाईँ साँच्चीकै वास्तविक क्रिस्चियन हुनुहुन्छ भने छोरी मान्छेको छोरा मान्छे, छोरा मान्छेको छोरी मान्छे, श्रीमान श्रीमती हुनुपर्छ। आमेन, हालेलुया। अब अर्को कुरा पनि छ। यो कुरा भन्दाखेरि दोर्जे दाइलाई अलिकति पिर लाग्छ होला, जुनीमाया बहिनी, जुनीमाया ज्यूलाई, भाउजूलाई पिर लाग्छ होला। के भन्छ भन्दाखेरि यसै कारण 24 पदमा मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। आमेन। उसको मतलब बिहे गरेपछि अर्को ठाउँमा गएर बस्नु पर्यो भनेको। तपाईँ जतिजना आफ्नो आमा बाबुलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ, म त मेरो आमा बुबा बाँच्नै सक्दिनँ, म त मेरो आमा बाबुसँगै बस्नु, बिहे नगर्नुहोस्। हो, बिहे नगर्नुहोस्, आमा बाउ माथि जान्छ स्वर्ग, त्यसपछि बिहे गर्नुहोस्, मर्छ नि त बुढो भएर, नभए चाहिँ बसिराख्ने। होइन भने बिहे गरेपछि के गर्नु पर्यो? अलग बस्नु पर्यो। कोठा लिएर हुन्छ कि घर बनाएर हुन्छ कि जे होस् अलगै बस्नु पर्यो, एउटा कुरा। अर्को कुरा अलग बसेन भने सासू र बुहारी झगडा पनि पर्छ। त्यस कारणले गर्दाखेरि यो बाइबलले भनेको ठिक हो। खासमा सासू बुढी झगडा पर्यो भनेर मान्छेले भन्छ नि, परिहाल्छ नि। बाइबलले अलग बस भनेको छ, मिलेर कसले बस्नु? भेट्नु जाने हो, शुक्रबार भेट्नु जाने होइन, बेला बेलामा भेट्नु जाने, यसो भात सात खुवाउने, तर सँगै बस्यो भने चाहिँ झगडा पर्छ। बुझ्दै हुनुहुन्छ? मैले बुझेको, अब म गलत पनि हुनसक्छु, तर जे होस् बाइबलले चाहिँ त्यही भन्छ, आमा बाउलाई छोड्छ भनेको छ। अब यो कसरी छोड्छ थाहा भएन, तर छोड्छ भनेको छ। अब अनि त्यसपछि श्रीमान श्रीमती भयो, अनि आज हाम्रो गौरव सर, अनि त्यसपछि म्याम चाहिँ श्रीमान श्रीमती हुनुपर्छ। अनि त्यसपछि श्रीमान श्रीमती भएपछि कतिलाई के हुन्छ, आहा कस्तो मजा आउने रहेछ भन्छ के होइन, मान्छेले भन्छ होला। तर बाइबलमा तपाईँ र मैले मजाले पढ्यो भने 3 अध्यायमा 2 अध्यायको लास्टमा के भएको छ? विवाह भएको छ। त्यसपछि तपाईँले 3 अध्यायमा हेर्नु भने समस्या भएको छ। अनि त्यो समस्या चाहिँ भाइ र बहिनी, यहाँ हाम्रो दुलाहा र दुलहीले थाहा हुनुपर्छ हुनेवाला। फर्स्टमा के भएको छ थाहा छ? तिनीहरूलाई घरबाटै निकालिदिएको छ। फर्स्टमा के भएको छ? घरबाट। आदम र इभ, आदम र हवाले विवाह गर्यो, त्यसपछि तिनीहरूलाई अदनको बगैँचाबाट धपाइदिएको छ। तपाईँले पढ्नुहोस् त 3 अध्यायमा के गरेको छ अरे? अदनको बगैँचाबाट लु बाहिर जाऊ तिमीहरू, टाटा बाई बाई भनेपछि अब जीवन गाह्रो हुन्छ भन्नु खोजेको। कस्तो मजाले अदनको बगैँचामा मजाले बसिरहेको थियो, नाङ्गै थियो भनिरहेछ, मतलबै थिएन, सबै कुरा पुगिसकेको थियो। अब बिहे गर्यो, अब नानी बाबु हो तिमीहरू अब बाहिर, अब आफ्नै घर बनाउनु पर्छ, आफै खाना बनाउनु पर्छ, सबै कुरा आफै गर्नुपर्छ। उनीहरू त्यसरी बाहिर गयो, समस्या भयो। त्यसपछि तपाईँले मजाले पढ्नु भने 4 अध्यायमा पढ्नु भने के पाउँछ भने, उत्पत्ति 4 अध्यायमा पढ्नु छ भने त्यहाँ त परिवारमा समस्या पनि भएको छ, उनीहरूको छोराछोरामा झगडा भएको छ, झगडामा चाहिँ भयो हुन्थ्यो, एउटाले अर्कोलाई मारिदिएको छ। उसको मतलब चाहिँ परिवार सुरु गरेपछि गाह्रो पनि हुन्छ। त्यसपछि तपाईँले 3 अध्यायमा पढ्नु भयो भने यस्तो नराम्रो कुरा भनेको छ है, यो चाहिँ पढ्नुपर्छ, नराम्रो हो तर पढ्नुपर्छ। 3 अध्यायको 17 पददेखि म पढ्छु ल। यो चाहिँ हाम्रो दुलहा र दुलहीले एकदम थाहा हुनुपर्छ। 3 अध्यायको 17, 18, 19 म पढ्छु। Genesis chapter 3 verse 17, 18 and 19। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी स्वास्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण शापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्की जानेछ भन्छ। कस्तो अप्ठ्यारो कुरा छ के, भर्खरै बिहे भएको, बिहे हुने बित्तिकै अदनको बगैँचाबाट निकाली पनि दियो, अनि त्यसपछि अलिकति परिवारमा समस्या पनि छ, अब निकालिदियो छँदैछ, समस्या छँदैछ, तर के भन्छ, तैँले गर्दा भूमि श्रापित भएको छ, अब भूमिले राम्रोसँग उब्जनी दिँदैन, तैँले तेरो पसिनाको कमाइ खानेछस्, भूमिले तेरो लागि काँडा उमार्नेछ अनि सिउडी उमार्नेछ भनेर भनेको छ। कस्तो दुःखको कुरा, कस्तो गाह्रो कुरा। उसको मतलब चाहिँ परिवार त्यति सजिलो होइन भनेर बुझ्नुपर्छ। तर सुसमाचार छ, तर हाम्रो लागि आशिषको कुरा छ, हाम्रो लागि प्रेम। तपाईँहरू छक्क परेर यो मान्छेले कस्तो खालको विवाहको वचन प्रचार गर्यो भनेर है, तर गर्नुपर्ने चाहिँ यही हो। दुःख हुन्छ, कष्ट हुन्छ, तर आशिषको कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर क्रुस छ। आमेन, हालेलुया। येशूको बारेमा हामीले अस्तिको शनिबार हेर्दै थियौँ, अलिकति येशूलाई सम्झिनुहोस्। उहाँले काँडाको मुकुट लाउनु भएको छ। आमेन। के को मुकुट लाउनु भयो? त्यत्तिकै उहाँले काँडाको मुकुट लाउनु भएको होइन, किनभने पहिलो आदमले पाप गर्दाखेरि भूमिले काँडा उमार्थ्यो। येशू प्रभुले त्यो परमेश्वरले दिनुभएको काँडाको पापलाई मेट्नको लागि, त्यो काँडाको पाप तिर्नको लागि उहाँले काँडाको मुकुट लाउनु भएको। आमेन। त्यत्तिकै येशूले काँडाको मुकुट लाउनु भएको होइन, किनभने आदमले पाप गर्दाखेरि तैँले गर्दा भूमिले काँडा उमार्छ भन्छ। अब भूमिले काँडा उमार्दैन, किन त्यो काँडाको श्राप येशूले काँडाको मुकुट लगाएर तिरिदिइसक्नु भएको छ। हालेलुया, हालेलुया। के भन्नुभएको थियो आदमलाई? भूमि तेरो कारणले श्रापित भएको छ है, तैँले तेरो पसिनाको कमाइ खान्छ भनेको थियो। अब पसिनाको कमाइ खानु पर्दैन, अब पसिनाको कमाइ खानु पर्दैन, अब भूमि श्रापित भएको छैन। किन? किनभने येशूको रगतले भूमिको श्राप मेटिएको छ। हालेलुया। त्यही कारणले येशूले आफ्नो शरीरको सबै रगत बगाउनु भएको। लास्टमा मरिसक्दा पनि भालाले के सिपाहीले भाला हालेको छैन, मरिसकेको थियो, रगत 39 कोरातिर रगत सबै भुइँमा बगिसकेको थियो, र पनि अलिकति बाँकी छ भनेर कोखामा भाला हानेपछि अनि त्यो कोखाबाट रगत र पानी बगेको छ। येशूको शरीरको रगतले भूमिको श्राप मेटिएको छ। आमेन। अब दुलाका दुलै सुन्नुहोस्, समस्या हुन्छ, तर येशूले त्यो समस्यालाई जित्नु भएको छ। हालेलुया। है, बिचरा बे गर्नुपर्छ है, बे गर्दा प्रब्लम हुन्छ, तर त्यो प्रब्लम केमा सल्भ भएको छ? येशूमा सल्भ भएको छ। आमेन, हालेलुया। अब म प्रब्लम चाहिँ सल्भ भयो, तर अब विवाहलाई कसरी सुन्दर बनाउने म तिनवटा कुरा भन्छु तपाईँहरूलाई पनि भन्छु, तपाईँहरूलाई पनि, हामी सबैको लागि हो। विवाहलाई, परिवारलाई कसरी सुन्दर बनाउने, कतिवटा कुरा? कतिवटा कुरा? तिनवटा। दुलारा दुलारीले ध्यान दिएर सुन्नुहोस्, नबिर्सिनुहोस्। बिर्सिनु भएन समस्या आउँछ, बिर्सिनु भएन आशिष आउँछ, कुरो त्यति हो। पहिलो कुरा चाहिँ के हुन्छ भने श्रीमान श्रीमती भइसकेपछि दुलारा दुलैहरू चाहिँ एउटै खाटमा सुत्नु पर्यो। खाट छैन भने किन्नु पर्यो, वान बेड। भुइँमा सुत्दा पनि हुन्छ, तर सँगै सुत्नु पर्यो। बुझ्दै हुनुहुन्छ? साँच्ची हो। बेड सिङ्गल बेड छ, अट्दैन भने त्यो फ्यालिदिनुहोस्, डबल बेड किन्नुहोस्। भुइँमा सुत्दा पनि हुन्छ, तर के गर्नु पर्यो? सँगै सुत्नु पर्यो। सधैँ सँगै सुत्नु, सधैँ पनि थप्नु पर्यो अगाडि। अलवेज स्लिप टुगेदर भन्छ, अलवेज भन्नु पर्यो, स्लिप टुगेदर मात्रै होइन, अलवेज स्लिप टुगेदर, सधैँ सँगै सुत्नुपर्छ। अब यसलाई गलत नसुन्नुहोस्, कतिले त कहाँ सँगै सँगै सधैँ सँगै सुत्नु भनेको सधैँ सँगै शारीरिक सम्बन्ध राख्नु भनेको होइन। कतिले त्यो बुझ्यो होला फेरि। अलवेज स्लिपिङ टुगेदर भनेको not having always intercourse भनेको हो के, बुझ्दै हुनुहुन्छ? त सधैँ शारीरिक सम्बन्ध राख्नु भनेको होइन, तर सधैँ सँगै सुत्नुपर्छ। बाइबलले, मैले भने होइन, बाइबल पढौँ, फेरि मैले भने त झुटो शिक्षा भन्छ। पहिलो कोरिन्थी 7:3-5, सबैले बाइबल निकाल्नु त। पहिलो कोरिन्थी, First Corinthians chapter 7 verse 3 to 5। पहिलो कोरिन्थी 7 अध्यायको 3 र 3, 4, 5 पाउनुभयो? म पढ्छु। पतिले आफ्नी पत्नीलाई उसको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिनन्, तर उसको पतिले राख्छे। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैनन्, तर उसको पत्नीले राख्छे। पति पत्नीले आफ्नो पारस्परिक सङ्घ सङ्घर्षदेखि एक अर्कालाई इन्कार नगरोस्। यो पारस्परिक सङ्घ सङ्घर्ष भनेको बुझ्नुहुन्छ? यो बाइबलै यस्तो छ के, शारीरिक सम्बन्ध भनेको के, त्यो पारस्परिक सङ्घ सङ्घर्ष भनेको शारीरिक सम्बन्ध। इङ्ग्लिसमा चाहिँ सेक्सुअल इन्टरकोर्स भनेर लेखेको छ, सेक्सुअल इन्टिमेसी भनेर लेखेको छ। नेपालमा चाहिँ पारस्परिक सङ्घ सङ्घर्ष भन्छ, कतिले बुझ्दै बुझ्दैन। यौन सम्पर्क भनेको, अनि कतिले चाहिँ यौन सम्पर्कलाई यो बुझ्दैन, त्यस कारणले प्रब्लम आउँछ। म फेरि भन्छु, 5 पद हेर्नुहोस्। पति पत्नीले आफ्नो पारस्परिक सङ्घ सङ्घर्षदेखि, यौन सम्पर्कदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। आमेन, आमेन। हाम्रो नेपालको धेरै श्रीमान श्रीमतीले, पति पत्नीले, बुढाबुढीले हस्बेन्ड वाइफले यो कुरा बुझेकै छैन। मानव अधिकारको कुरा गर्छ उनीहरू। ए मेरो मानव अधिकार छ, म एक्लै सुत्छु। ए मेरो मानव अधिकार छ, म होइन, मानव अधिकार छ, तर बाइबलले के भन्छ? श्रीमान र श्रीमती सँगै सुत्नुपर्छ। सँगै सुत्नु भनेको शारीरिक सम्बन्ध सधैँ राख्नु भनेको होइन, तर शारीरिक सम्बन्ध नराख्ने पनि भन्नु पर्यो। त्यहाँ बाइबलमा त्यही भन्छ, म आज यो कारणले गर्दाखेरि शारीरिक सम्बन्ध राख्न सक्दिनँ, श्रीमानले भन्नु पर्यो। श्रीमतीले पनि म यो कारणले गर्दाखेरि शारीरिक सम्बन्ध राख्न सक्दिनँ भन्नु पर्यो। भन्नु चाहिँ पर्छ, ठुस्केर यता फर्केर हुनेवाला छैन, भन्नु पर्यो। अनि बाइबलले के भन्छ? केही समयको लागि एक महिनासम्म हुँदैन भन्नु मिलेन, 2 महिनासम्म हुँदैन भन्नु मिलेन, एक हप्तासम्म मिलेन भन्नु हुँदैन, त्यहाँ भन्नुपर्छ। अनि धेरै नेपालको परिवारमा यो कुरा नभएको कारणले गर्दाखेरि डिभोर्सहरू हुन्छ। बुझ्नुहुन्छ? गौरवले रबिनालाई शारीरिक सम्बन्ध नराख्ने भने किन नराख्ने भन्नु पर्यो। रबिनाले गौरवसँग शारीरिक सम्बन्ध नराख्ने भने किन नराख्ने भन्नु पर्यो। केही समयको लागि एक महिना नराख्ने भन्नु हुँदै हुँदैन, दुई हप्ता नराख्ने भन्ने पनि हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि मत्ती 19:9 भन्छ, मत्ती 19:9 के भन्छ भने येशूले भन्नुभयो, व्यभिचार बाहेक यिनीहरूलाई कसैले छुटाउनु हुँदैन, तिमीहरू अलग बस भन्नु भएन, बाउले पनि भन्नु भएन, कसैले भन्नु मिल्दैन। के हुँदा मात्रै हो? व्यभिचार। श्रीमानले बाहिर व्यभिचार गर्यो भने, श्रीमतीले बाहिर व्यभिचार गर्यो भने चाहिँ अब चाहिँ अलग बस्दा हुन्छ, नभए व्यभिचार बाहेक कुनै पनि कारणले अलग बस्नु हुँदैन भनेर बाइबलले भनेको छ। अहिले त मान्छेहरूले कौलीमा पनि डिभोर्स गर्छ, मैले सुनेको। केमा अरे? कौली। कौली सुन्नुभएको छ? तरकारी खाने कौली के कमला दिदी? ए कौलीमा के श्रीमानलाई कौली मनपर्ने, श्रीमतीलाई कौली मन नपर्ने, थाका ठुको चाहिँ डिभोर्स। साँच्ची हो, साँच्चीको घटना हो यो। ठुलो पास्टर हो, फेरि भयङ्कर ठुलो पास्टर, अहिले पनि ठुलै पास्टर हो, तर अचम्म कौलीमै गइरहेको के। तर बाइबलले के भन्छ? येशूले भन्नुभयो व्यभिचार बाहेक नो डिभोर्स। के हुनु पर्यो? व्यभिचार भएपछि मात्रै डिभोर्स हुन्छ। तर अहिले धेरै थ्योरीहरू आएको छ, के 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 भन्छ, त्यो आफ्नो ठाउँमा छ, तर के बाहेक डिभोर्स गर्नु भएन? व्यभिचार बाहेक। अरू कुरा पनि छ। यसको मतलब अब बुढीले कुटिरहेको छ भने बुढाले सहने कुरो चाहिँ आएन, बुढाले कुटिरहेको छ भने बुढीले सहने कुरो पनि आएन, अब भात खानै दिएन भने पनि नखाइकन बस्ने कुरो त आएन, नखाइकन बस्यो भने मरिहाल्छ, के डिभोर्स गरिराख्नु होइन? जे होस्, तर बाइबलले चाहिँ के भन्छ भने डिभोर्स चाहिँ व्यभिचार बाहेक अरूले गर्नु हुँदैन भन्छ। अनि मलाई त के लाग्छ भने म पनि त्यही भन्छु हो, अब कुट्यो पिट्यो भात खानै दिएन भने लाचार गरेर अब दिनभरि कुटेर अब मर्ने गरी कुट्छ भने त अब त्यहाँ अर्को के होला अप्सन। तर अहिले हामीले के बुझ्नु पऱ्यो भने व्यभिचार बाहेक डिभोर्स गर्नु हुँदैन। अनि नमरेसम्म के गर्नु पर्यो रे? सधैँ सँगै सुत्नु पर्यो। भाइ र बहिनीले दुलाहा र दुलही फर्स्टमा बुझ्नुपर्ने कुरा भन्दाखेरि सँगै सुत्नुपर्छ। रोमी 7:2 पनि पढ्छु म, रोमन्स 7:2। औ सलोमी, औ सलोमी, म धेरै रिस नउठा है, म अघिदेखि रिस उठिरहेको थिएँ तिमी कराएर, त्यो धेरै रिस नउठा है मलाई। 7:2, रोमी 7:2। उदाहरणको लागि एउटी विवाहित स्त्री उसको पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएकी हुन्छ, तर यदि उसको पति मर्यो भने पति सम्बन्धको कानुनबाट ऊ मुक्त हुन्छ। आमेन, हालेलुया। बाँचुन्जेलसम्म सँगै सुत्नुपर्छ। कहिलेसम्म? बाँचुन्जेलसम्म। अब अहिले नै सार्दा हुन्छ, अब अहिले सुत्नु मन लागेन, अहिले नै घर जाँदा हुन्छ, नो प्रब्लम, they can see. तर अब यहाँदेखि अगाडि बढ्यो भने तपाईँहरू बाँचुन्जेल सँगै सुत्नुपर्छ। हाम्रो चर्चमा त्यसै भन्दैन, अनि त्यसपछि बुढाबुढी सँगै सुत्दैन नि, झगडा पर्छ नि, छुटिहाल्छ। मलाई बोलाउनुहोस् है बिहेको प्रचार गर्नु, यही प्रचार हो, सेम यही हो। अरू अरू कुरा गर्छ, मेन कुरा गर्दैन। मेन कुरा चाहिँ के हो? सधैँ सँगै सुत्नुपर्छ। म फेरि पनि भन्छु है, सधैँ सँगै सुत्नु भनेको सधैँ शारीरिक सम्पर्क राख्नु भनेको होइन। फेरि मान्छेले उल्टो बुझ्छ, धेरै बुझ्छ क्या नेपालीले, बुझ्नुपर्ने चाहिँ बुझ्दैन, त्योभन्दा अर्कै बुझ्छ। सधैँ सँगै सुत्नु पर्यो। दुलाहा दुलहीले ठुलो बेड किन्नु पर्यो, बेड छैन भने बेड नकिन्जेल भुइँमै भए पनि सँगै सुत्नु पर्यो। बुझ्नुभयो?
सबैले बुझ्नुभयो? भाउजू, दाइ मन पर्दैन भने सँगै सुत्नु छोड्नुहोस्, कुरा बिग्री मिलिहाल्छ, होइन? मन परेन भने सँगै सुत्नु छोड्नुहोस्, कुरा मिलिहाल्छ, केही गर्नु पर्दैन, आफै ठाकठाक ठुकठुक हुन्छ, झगडा पर्छ, त्यसपछि कुरा मिलिहाल्छ। सजिलो रहेछ है सीमा पनि सुत्नलाई। छुट्नु मन लाग्ने सँगै नसुत्ने क्या, मिलिहाल्छ कुरा। त्यसपछि 2 नम्बरमा, यो 2 नम्बर मलाई बडो मनपर्छ। 1 नम्बरमा के गर्ने अरे?
सधैँ सँगै सुत्ने।
2 नम्बर कस्तो राम्रो छ हेर्नुहोस् है। 2 नम्बरमा के छ भने खाना बनाउनुपर्छ। के गर्नुपर्छ अरे? फुड खाना। अब तपाईँहरू दुईजना मात्रै होला मेरो विचारमा, परिवार सुरु गरेपछि दुईजनामा कसले खाना बनाउने पहिले निर्णय गर्नुपर्छ। अब दुलालाई भन्छ दुलहीले खाना बनाउँछ, किन नेपालमा त दुलहीले बनाउँछ, छोरी मान्छेले। आजकलको छोरी मान्छे के काम, हामी सेम हो, इक्वल हो, छोरा मान्छे छोरी मान्छे बराबर हो। दुलाले बनाउँछ भन्छ, दुलही भन्छ दुलाले बनाउँछ, दुला भन्छ दुलहीले बनाउँछ। अनि जति भोक लाग्यो त्यति रिस उठ्दै जान्छ, जति भोक लाग्यो त्यति रिस उठ्दै जान्छ, जति भोक लाग्यो त्यति रिस उठ्छ। त्यसपछि झगडा सुरु सुरु। अब हुनु चाहिँ छोरा मान्छे छोरी मान्छे सेम सेम हो, तर छोरी मान्छे रिसाउने फकाउनु टाइम लाग्छ। अब एकचोटि भात नखाएको रिसमा के भनिदिएको 3 दिन फकाउनुपर्छ, 3 दिन त्यहीँ खेरो गयो। त्यस कारणले गर्दाखेरि परिवारमा चाहे त्यो भर्खरै विवाह भएको परिवार होस्, चाहे हामी सबैको विवाह भइसकेको छ, हाम्रो विवाह होस्, जुनसुकै होस्, खाना कसले बनाउने भनेर हिसाब गर्नुपर्ने हुन्छ। बिहानको खाना कसले बनाउने, बेलुका खाना कसले बनाउने, भोलि कसले बनाउने, त्यो लेखेर राख्दा हुन्छ। तपाईँ थाहा छैन, पालो पालो नै लेख्दा सन्डे बुढा, मन्डे बुढी, ट्युसडे बुढा, वेडनेसडे बुढी भनेर लेखेर राख्दा हुन्छ। तर खाना कसले बनाउने त्यो चाहिँ फिक्स हुनुपर्छ। बाइबलमा हेरौँ, बाइबल पढ्नु न, बडो राम्रो छ। हिब्रू 12:16, हिब्रू च्याप्टर 12 भर्स 16, बडो राम्रो कुरा साँच्ची हो, मैले ख्याल ख्याल गरे होइन, तर बिहेमा यसरी प्रचारै गर्दैन क्या, गर्नुपर्ने चाहिँ खाना बनाउनुपर्छ। हिब्रू 12:16, यो चाहिँ तपाईँले सबैले ठुलो ठुलो पढ्नुहोस् ल, पढिदिउँ आज जेसुकै होस्, अलिक बिस्तारै पढौँ, फेरि बेहुला बेहुली तर्सेला। हिब्रू कति भने मैले? ल सुरु।
कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भातको लागि आफ्नो ज्येष्ठ छोराको सिद्ध अधिकार बेचिदियो।
कोही पनि दुराचारी वा एसाव जस्तो अधर्मी नहोस्। बाइबलमा अधर्मी भन्ने शब्द धेरै छैन, कहिले कहिले मात्रै छ। यहाँनिर अधर्मी भनेर कसको लागि प्रयोग गरेको छ? एसावको लागि। एसाव चाहिँ अधर्मी भयो। एसाव जस्तो अधर्मी नहोस्। त्यसले एक छाक भातको लागि आफ्नो ज्येष्ठ अधिकार बेचिदियो। एसाव कसको छोरा हो? कसको छोरा? इसाकको छोरा हो। इसाक कसको छोरा? अब्राहम। यसरी यो अब्राहम भयो, परमेश्वरले बोलाउनु भएको अब्राहम। अब्राहमको छोरा को भयो? इसाक। अनि इसाकको छोरा चाहिँ एसाव हो। जेठो छोरा हो, जेठो। हामीहरू अहिले याकुबका परमेश्वर, अब्राहमका परमेश्वर भन्छौँ नि, खासमा एसावको परमेश्वर भन्नु पर्थ्यो। जेठो, जेठो। जे अब्राहमको थियो त्यो इसाकको थियो, जे इसाकको थियो त्यो एसावको थियो। तर त्यसले एक छाक भातको लागि आफ्नो सबै कुरा बेचिदियो। के को लागि? एक छाक भात, एक थाल भात, एक दाल र रोटी भनेर लेखेको छ बाइबलमा। दाल र मासु पनि थिएन हो दोर्जे दाइ, दाल र रोटी के? जाबो दाल र रोटीको लागि आफ्नो सबै अधिकार बेचिदियो। अनि अहिले ऊ अधर्मी भएको छ, दुराचारी भएको छ। बाइबलले के भन्छ? एसाव जस्तो नहुए भनेको छ। तपाईँले यो उत्पत्तिमा गएर पढ्नुहोस्, उत्पत्ति जेनेसिस 25 छ, उत्पत्ति 25 लेखेको छ। जेठो थियो कमला दिदी, सबै उसको थियो। ऊ त दाउदको बुवा हुन्थ्यो है। हामीले प्रार्थना गर्दा एसावको परमेश्वर भनेर प्रार्थना गर्नु पर्थ्यो। तर एक छाक भातको लागि आफ्नो अधिकार बेचिदियो। कसलाई बेचिदियो? उसको भाइ याकुब। अनि याकुब भनेको इजरायल हो। याकुब भनेको के हो? अहिलेको देश इजरायल याकुबको नामबाट भन्छ। अहिले त्यो एसाव हुन्थ्यो। केले गर्दाखेरि रे? एक छाक भात। त्यस कारणले गर्दा भात पकाउनु धेरै महत्त्वपूर्ण। परिवारमा जहिले पनि निर्णय गर्नु पर्यो भात कसले बनाउने। हाम्रो नेपालको तपाईँले सर्च गर्नु, रिसर्च गर्नु भने नेपालको 90% घर झगडा भात नबनाएर सुरु भएको हो।
गाउँमा है, प्रायः हाम्रो नेपालमा गाउँ त छ नि। म भन्छु सुन्नुहोस्, बिहानै जुरुक्क उठ्यो, आमा कहाँ गयो? घाँस काट्नु गयो। बुवा कहाँ गयो? क्यारम बोर्ड खेल्नु हो कि राजनीतिको गफ गर्नु गयो? जानु चाहिँ गयो। मोस्ट प्रोबब्ली त्यत्तिकै ठुटे नेता बनेर डुल्नु गयो। आमा घाँस काट्नु गयो, बाउ ठुटे नेता भएर डुल्नु गयो, बच्चाहरू आफ्नो ठाउँमा गयो। ठ्याक्कै अब 9 बजी भोक लाग्छ, गाउँमा त्यति खाजा खाँदैन मान्छेले। 9 बजी घरमा आउँदा भात छ? छैन। आमा पनि रिसाएर आएको हुन्छ, बाउ पनि रिसाएर आएको, सबै रिसाएको छ, किन भात छैन नि त, भोक लागेको छ। त्यसपछि बाउ जान्छ उतातिर, अनि भात खाने बित्तिकै सबैभन्दा छिट्टो मान्छेले खाने जाँड हो, किन भातलाई छिट्टो मार्ने जाँड हो क्या। जाँड यस्तो यस्तो निचार्ने बित्तिकै भइहाल्छ। जाँड थाहा छैन है बिचरा माया, अल्कोहल क्या रक्सी, जाँड स्वाट्टै निचारेर कोदोको निचार्ने बित्तिकै एक एक यत्तिको हुन्छ, अनि सट्ट गुटु गुटु आएपछि भोक मऱ्यो। त्यसपछि मातेपछि रिङ्गटा लाग्नु थाल्छ। कि त गएर चौचौ खाने हो पसलमा गएर, चौचौ उमाल्दै भने चौचौ सट्ट अन्डाहरू उमालिदिन्छ, खायो, त्यसपछि ग्यास्ट्रिक, अनि त्यसपछि झगडा हुन्छ। त्यस कारणले गर्दा परिवारलाई बलियो बनाउनलाई मैले दुईवटा कुरा भने। फर्स्टमा
सधैँ सँगै सुत्ने।
सधैँ सँगै सुत्नुपर्छ, सेकेन्डमा खाना बनाउनु पर्छ। अब नम्बर 3 लास्टको मलाई बडो मनपर्छ, त्यो चाहिँ हो परमेश्वरलाई पहिलो प्राथमिकता दिनु। आमेन। नम्बर 3 के हो? परमेश्वरलाई पहिलो प्राथमिकता दिनु। फर्स्टमा चाहिँ मान्छेले भन्छ क्या, मान्छेले क्वेसन के थाहा छ? श्रीमती फर्स्ट कि परमेश्वर फर्स्ट भन्छ क्या, श्रीमान फर्स्ट कि परमेश्वर फर्स्ट भन्छ। छोराछोरी चाहिँ छोराछोरीले गर्ने, छोराछोरी जहिले लास्ट हो। हो नम्बर 3 फर्स्टमा श्रीमान कि परमेश्वर अरे, फर्स्टमा श्रीमती कि परमेश्वर अरे, छोराछोरी जहिले नम्बर 3 हो। क्वेसनै गलत छ के, श्रीमान श्रीमती एउटै हो, फर्स्ट चाहिँ परमेश्वर हुनुपर्छ। आमेन। अनि त्यसपछि छोराछोरी हुनुपर्छ। त्यो फर्स्ट सेकेन्ड थर्ड भएन, परमेश्वर जहिले फर्स्ट। किन श्रीमान र श्रीमती फर्स्ट होइन, श्रीमती एउटै हो। श्रीमान फर्स्ट भए श्रीमती पनि फर्स्ट हो, श्रीमान सेकेन्ड भए श्रीमती पनि सेकेन्ड हो, श्रीमती लास्ट भयो भने श्रीमान पनि लास्ट हो। तर मान्छेले उल्टा क्वेसन गर्छ के, श्रीमती फर्स्ट अर गड फर्स्ट अरे। परमेश्वर सधैँ फर्स्ट। आमेन। श्रीमान श्रीमती एउटै हो। तपाईँको परिवारले परमेश्वरलाई पहिलो प्राथमिकता दिनुभयो। परमेश्वरलाई पहिलो प्राथमिकता दिने तिनवटा कुरा छ। यो तिनवटा कुरा गऱ्यो भने तपाईँले परमेश्वरलाई पहिलो प्राथमिकता दिएको हुन्छ। सङ्गतिमा आउनु पर्यो, दशांश भेटी दिनु पर्यो, घरेलु सङ्गति प्रार्थना गर्नु, यो तिनवटा हो। यो बाहेक अर्को उपाय छैन। म सङ्गति चाहिँ जाँदै जान्न, कहिले कहिले चर्च जाने अनि म परमेश्वरलाई फर्स्ट भन्दा मिल्दैन। हुनु भित्रबाट तपाईँले दिए पनि मान्छेले पत्याउनुवाला छैन। परमेश्वरलाई फर्स्ट प्रायोरिटी है, परमेश्वरलाई पहिलो प्राथमिकता म दिन्छु भन्यो भने शनिबार तपाईँ चर्चमा आउनु पर्यो। नुहाएर आए पनि हुन्छ, ननुहाएर आए पनि हुन्छ, रिसाएर आए पनि हुन्छ, नरिसाएर आए पनि हुन्छ, होइन, भेटी ल्याए पनि हुन्छ, नल्याए पनि हुन्छ, तर आउनु चाहिँ पर्यो। चर्च चाहिँ नआउने अनि I give first priority God भन्यो भने मिलेन, त्यो रङ भयो त्यो। किनभने मान्छेले देख्ने त्यही हो। तपाईँको हृदय हामी देख्न सक्दैन। जोईको हृदय मैले यस्तो फटाएर हेर्नु मिल्दैन भित्र के छ भनेर, होइन? त्यो हाम्रोमा त्यस्तो हुँदैन, अरूतिर त्यो हुँदो रहेछ फटाएर देखाउने, हाम्रोमा हुँदैन। हाम्रोमा चाहिँ चर्च आउनु पर्यो। आमेन। त्यसरी भेटी र दशांश दिनु पर्यो। भेटी र दशांश यो खाममा लेख्नलाई दिने होइन, परमेश्वरको लागि दिने हो। आमेन। तर एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस् ध्यान दिएर। जबसम्म तपाईँ पैसा दिएर परमेश्वरलाई धन्यवाद भन्नुहुन्न तबसम्म तपाईँको हृदय कहिले पनि बलियो हुँदैन। मैले येशू चिनेको 35 वर्ष, 34 वर्ष भयो येशूलाई चिनेको। म येशू धर्मबाहेक अरूमा लाग्दिनँ भनेर साँच्चीको हृदयबाट परमेश्वरलाई विश्वास गरेको 20 वर्ष भयो। मैले 20 वर्षमा धेरै चर्चहरू देखेँ, तर जुन मानिसले पैसाबाट परमेश्वरलाई धन्यवाद दिन्छ नि, त्यो परमेश्वरलाई कहिले पनि टाढा भएको छैन। आमेन, हालेलुया। जब म पैसा पाउँछु नि, कसैले मलाई पैसा दिने, म फर्स्टमा दशांश छुट्याउँछु, जहिले पनि फर्स्टमा दशांश छुट्याउँछु। मेरो मोबाइल थाहा छ तपाईँको मोबाइल हुन्छ, मोबाइलमा लेख्नु मिल्छ नि, मेरो एउटा पेजै छ कि, एउटा पन्नै छ, त्यसमा चाहिँ म पैसै मात्रै लेख्छु। कसैले मलाई 100 रुपियाँ दियो भने पनि 10 रुपियाँ म छुट्याइहाल्छु त्यहाँ। तपाईँ पनि छुट्याउनुहोस्। कतिजना के हुन्छ भने शनिबार कहिले आउँला दशांश दिउँला भनेर भुल्दो रहेछ भने तपाईँले मलाई अनलाइन भर्खरै पाउने बित्तिकै अनलाइन क्युआर गऱ्यो भने भइहाल्छ, म लिएर तपाईँको नाममा हालिदिन्छु। तर पैसा दिएर परमेश्वरलाई धन्यवाद चाहिँ दिनै पर्छ। आमेन, हालेलुया। म वचन यतिमा राख्छु। म दोहोऱ्याएर भन्न चाहन्छु, म हाम्रो आजको दुलही, आजको दुलहा लगायत हामी सबैलाई परिवारलाई बलियो बनाउन लागि सधैँ सँगै सुत्नुपर्छ। आमेन, हालेलुया। सधैँ।
फेरि त्यहाँ कसैले अघि भन्ला, ए यसले बुढी चाहिँ विदेश पठाएको छ भन्ला, त्यो त प्रब्लम हो। तर सँगै हुँदा चाहिँ सधैँ सुत्नु पर्यो के, यहाँ भएर सँगै नसुत्दा चाहिँ प्रब्लम भयो। सेकेन्डमा खाना चाहिँ बनाउनै पर्छ, होइन? अब केटाले बनाउने हो कि केटीले बनाउने हो, आमाले बनाउने हो कि बुवा दुलहा दुलहा जेसुकै कसले बनाउने मलाई नो प्रब्लम, जसले बनाउनु हुन्छ तर बनाउनु चाहिँ पर्यो। अनि 3 नम्बरमा परमेश्वरलाई पहिलो प्राथमिकता। आमेन। श्रीमती फर्स्ट होइन, श्रीमान फर्स्ट होइन, परमेश्वर फर्स्ट। श्रीमान श्रीमती सेम हो, श्रीमती फर्स्ट होइन, श्रीमान अटोमेटिक फर्स्ट, श्रीमान फर्स्ट होइन, श्रीमती अटोमेटिक फर्स्ट। फ्यामिली एउटा हो के। कतिले भन्छ नि श्रीमान श्रीमती परिवार ए छोराछोरी होइन, श्रीमान श्रीमती छोराछोरी एउटै हो, एउटा हो। श्रीमान श्रीमती छोराछोरी एउटा हो, अनि परमेश्वर माथि हो। आमेन, हालेलुया। मैले 3वटा कुरा भने, परमेश्वरले आजको दुलहा र दुलहीलाई आशिष दिनुभएको होस्। आमेन। ल हामी उनीहरूलाई ताली बजाइ।